प्रपोजल अथवा प्रस्तावना। प्रस्तावना दुई प्रकारका हुन्छन्, बन्द र खुल्ला। प्रस्तावना तयार गर्दा खुल्ला भन्दा बन्द बढी कठिन हुने गर्छ। बन्द प्रस्तावना लेखनमा सीमाहरू तोकिएको हुन्छ र त्यही आधारमा तयार गर्नुपर्ने हुन्छ। लेखेका प्रस्तावना सबै स्वीकृत हुन्छन् भन्ने हुँदैन। किन हुन्छ प्रस्तावनाहरू अस्वीकृत? त्यसका कारण निम्न प्रकार छन्। समस्या स्पष्ट नआएमा, सवाल अध्ययनकर्तालाई नछोएमा, प्रस्ताव तयार गर्दा लाभान्वित समूह सहभागी नभएमा, प्रस्ताव कमजोर देखि बुझ्न अप्ठ्यारो भएमा, उद्देश्यमा मेल नखाएमा, अस्वाभाविक बजेट राखेमा, प्रस्ताव गर्नेको क्षमतामा विश्वास नलागेमा, निर्देशिकामा फलो नगरेमा। महत्त्वाकांक्षी भएमा। प्रस्तावना लेख्दा निम्न अनुसारको खाकामा ध्यान दिनुपर्छ। प्रस्तावना शीर्षक आकर्षक र सकारात्मक हुनुपर्छ। समयावधि नेपाली वर्षका आधारमा त्रैमासिकलाई ख्याल गर्ने, व्यवसाय र सिर्जनालाई हेर्ने, मौसमी पात्रो, पृष्ठभूमि, समस्या के हो, समस्याको पृष्ठभूमि के हो, कारण तथ्यहरू के के छन्, लक्ष्य के हो, उद्देश्य कस्तो छ, अपेक्षित नतिजाहरू के के हुन्, रणनीति कस्तो छ र चुनौती र सामनाहरू पनि राख्नुपर्ने हुन्छ। क्रियाकलाप र तिनको व्याख्या गर्नुपर्ने हुन्छ। अनुगमन, मूल्याङ्कन र प्रतिवेदन हुनुपर्छ। आर्थिक विवरण। प्रस्तावनामा वृक्ष विश्लेषण गरेर अनुसूचीमा राख्दा राम्रो हुन्छ। यसले प्रस्तावना लेखनमा सहयोग गर्छ। समस्या काण्डमा हुन्छ, यसलाई सकारात्मक बनाउँदा उद्देश्य बन्छ। कारण जरामा हुन्छ, यसलाई सकारात्मक बनाएर लेख्दा अपेक्षित नतिजा बन्छ। असर रुखको माथि देखिन्छ, यसलाई उल्टाउँदा लक्ष्य बन्छ। यसले प्रस्तावना लेखनमा सहयोग गर्छ। परियोजना प्रस्ताव पेश गर्ने ढाँचा। संस्थाको विवरण सर्वप्रथम राख्नुपर्ने हुन्छ। संस्थाको नाम, ठेगाना, संस्थाका मुख्य उद्देश्यहरू, संस्था दर्ता भएको जिल्ला, दर्ता मिति र दर्ता नम्बर, संस्था नवीकरण मिति, अन्तिम लेखा परीक्षण, संस्थाको परिचय, संस्थाहरू आबद्धता भएको, कुनै संस्थाहरू सङ्घमा आबद्धता छन् भने त्यसका राख्न सकिन्छ। परियोजनाको विवरण, परियोजनाको नाम, परियोजनाको स्थल, परियोजनाको अवधि क्यालेन्डर सहित, परियोजनाको सेवा क्षेत्र, परियोजनाको परिकल्पना, परियोजनाको लक्ष्यहरू, परियोजना सञ्चालन प्रक्रिया, परियोजनाको उद्देश्यहरू, परियोजनाको क्रियाकलापहरू, परियोजनाको अपेक्षित उपलब्धि, परियोजनाले समेट्ने परिवार सङ्ख्या र जनसङ्ख्या। त्यसपछि परियोजनाको अनुगमन मूल्याङ्कन सम्बन्धी प्रक्रिया, अनुगमन मूल्याङ्कन कसरी गर्ने, समन्वय कसरी गर्ने, प्रगति प्रतिवेदनहरू। त्यसपछि परियोजनाको लागि प्रस्तावित बजेटको विवरण जम्मा रुमा राख्न सकिन्छ। बजेटलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। प्रशासनिक बजेट विस्तृत विवरण सहित र दोस्रो रहेको छ कार्यक्रम बजेट विस्तृत विवरण सहित राख्नुपर्ने हुन्छ। प्रस्तुतकर्ता, परियोजनाको प्रस्तुतकर्ताको नाम, पद र संस्थाको नाम ठेगाना राख्नुपर्ने हुन्छ। फोन नम्बर, मिति र संस्थाको छाप। परियोजना प्रस्ताव साथ संस्था दर्ता, आबद्धता नवीकरण, प्यान नम्बर, लेखा परीक्षण प्रतिवेदन, साधारण सभाको माइन्युट, कर चुक्ता लगायत सम्पूर्ण कागजात पेश गर्नुपर्ने हुन्छ। यसरी तयार गर्न सकिन्छ परियोजना प्रस्ताव।